वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। बिग्रिएको भाग्य चम्किन्छ घरकी महिलाले यस्ता कामहरू गरेमा। हो, घरकी महिलालाई माता लक्ष्मीको रूप पनि मानिन्छ। जब घरकै महिलाले सम्पूर्ण कार्यहरू सम्हालेर यस्ता काम गर्नुहुन्छ भने त्यो घरमा धनको वृद्धि रहन्छ, परिवारमा आनन्द रहन्छ। यदि भाग्य बिग्रिएको थियो भने पनि त्यो भाग्य सप्रने वातावरण अवश्यमेव सिर्जना हुन्छ। अब ती के के कुरा रहेका छन् जुन महिलाले बिहानको समयमा गर्दा बिग्रिएको भाग्य चम्किन्छ अथवा विशेष लाभ हुन्छ अथवा परिवारमा आनन्द रहन्छ, त्यो जान्नुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु अथवा यही भिडियोको अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। प्रत्यक्ष कुराकानी गरेर चिना हेराउँदा केही गुरुदक्षिणा गर्नुपर्नेछ। गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो हुन्छ भने तपाईँले यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण भने लिएर उपस्थित रहनेछौँ। र तपाईँको आफ्नो परिवार अथवा स्वयं तपाईँको या त पारिवारिक सदस्य कसैको पनि चिना बनाउन चाहनु भएको छ भने पनि हामीलाई व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाइदिएर तपाईँको चिनाको बारेमा सम्पूर्ण जानकारी अथवा चिना हेराइदिएर अनि मात्र तपाईँको घरमा पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। तपाईँ जुनसुकै स्थानमा भए तापनि र हामी जुनसुकै स्थानमा भए तापनि तपाईँको घरसम्म चिना हेराइसकेपछि चिना तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। यद्यपि यति बेला हामी चितवनबाट बोलिरहेका छौँ। सुरु गरौँ आजको विशेष विषयवस्तुतर्फ। वर्ण कीर्ति मन्ति लक्ष्मी स्वास्थ्यमायुष विन्दति ब्राह्मो मुहूर्ते संजागरत् शिवा पंकजय यथा भनेर बताइएको छ। ब्रह्म मुहूर्तमा उठ्ने व्यक्तिको सुन्दरता, धनलक्ष्मी, ज्ञान, स्वास्थ्य तथा लामो आयु प्राप्त हुने छ भनेर बताइएको छ। त्यस्तै दिन हरेक दिन बिहानै उठ्ने मानिसको शरीर कमलको जस्तै सुन्दर हुँदै जानेछ भनेर पनि बताइएको छ। जो ढिलासम्म सुत्छ त्यस्ता व्यक्तिको भन्दा जो ब्रह्म मुहूर्तमा उठ्छ त्यस्ता व्यक्तिको अनुहारमा पनि विशेष रूपमा चमक आउनेछ भनेर बताइएको छ। यसै अनुसार घरकी स्त्री, घरकी महिला अथवा घरको विशेष माता लक्ष्मी स्वरूप महिला यदि बिहानै ब्रह्म मुहूर्तमा उठ्छिन् भने त्यो घरमा सुख शान्ति र समृद्धि आउन सक्नेछ। जुन महिला ढिलासम्म सुत्छिन्, जुन महिला ढिलो उठ्छिन्, त्यस्तो घरमा सुख शान्ति आउनको लागि निकै कठिन पर्दछ र भाग्यले साथ दिनको लागि पनि निकै कठिन रहन सक्दछ। दोस्रो नम्बरमा जुन महिला बिहान उठेर पूजापाठ गर्दछिन् त्यस्ता महिलाका कारणले पुरुषको भाग्य पनि वृद्धि रहनेछ र त्यस्ता महिलाका कारणले त्यो घरको सम्पूर्ण दुर्भाग्य हटेर भाग्यले साथ दिन सक्ने वातावरण सिर्जना रहनेछ। र तेस्रो नम्बरमा जुन महिलाले बिहान उठेर घरको सरसफाइमा पनि ध्यान दिन्छन् त्यस्तो महिलाले अथवा त्यस्ता महिलाको घरमा अत्यन्त पवित्रता छाउनेछ र त्यस्ता महिलाको घरमा दुःख कष्टहरू पनि बिस्तारै बिस्तारै कम हुँदै जानेछ भनेर बताइएको हुन्छ। चौथो नम्बरमा रहेको छ जुन महिलाले घरमा पूजा गर्नु अगावै ब्रह्म मुहूर्तमा उठिसकेपछि सम्पूर्ण घरलाई पुछेर सफा राखेर पूजा गरिसकेपछि सूर्यलाई पनि अर्घ दिन्छन्, त्यस्ता महिलाहरूको कुलपितृहरू पनि प्रसन्न रहनेछन् र भगवान सूर्यको आशीर्वादले त्यस्ता महिलाका पतिलाई आत्मविश्वास, आत्मबल प्रदान रहनेछ र समाजमा विशेष तरहको इज्जत प्राप्ति रहन सक्दछ। पाँचौं नम्बरमा जुन महिलाले बिहान उठेर सम्पूर्ण कार्य गरिसकेपछि चराहरूलाई दाना दिन्छन् अथवा चाहिँ चराहरूलाई अन्न खुवाउनुहुन्छ, त्यस्ता महिलाको घरमा अशुभ दोषहरू, जन्म कुण्डलीका पनि अशुभ दोषहरू हटेर जानेछन् र ग्रहहरू समेत शान्ति रहन सक्दछ। र छैठौं नम्बरमा जुन महिलाले घरमा झगडा गर्दैनन्, जुन महिला रिसाउँदिनन्, जुन महिलाले रिसको अवस्थालाई बुझ्न सक्दछिन्, त्यस्ता महिलाको घरमा दुःख भए पनि सधैँ सुख रहनेछ। त्यस्ता महिलाको घरमा शान्त नभए पनि शान्त हुने वातावरण सिर्जना रहनेछ। र घरका पारिवारिक सदस्यहरू तपाईहरूले भगवानको दर्शन गर्नु या त पूजा गर्नु या त त्यति पनि सकिँदैन भने बिहान उठेर गौमाताको दर्शन गर्ने हो भने पनि घरमा शान्ति छाउने वातावरण सिर्जना रहनेछ। र यदि घरमा लामो समयबाट अनिष्ट भइरहेको छ, लामो समयबाट राम्रो भएको छैन र पहिला राम्रो थियो अहिले नराम्रो भएको जस्तो तपाईलाई महसुस भएको छ भने त्यस्तो घरमा गृह वास्तु पूजा गर्नु तपाईको त्यो सम्पूर्ण दोषहरू नष्ट भएर जाने अवस्था अवश्यमेव सिर्जना रहनेछ। आशा छ घरकी महिला अथवा घरकी माता लक्ष्मी स्वरूप महिलाले यी कार्य गरेमा घरमा धनको वृद्धि रहनेछ र घरमा अशान्ति हटेर जानेछ। यदि महिलाले यस्ता कर्महरू यदि गर्दैनन् भने त्यो घरमा शान्ति कदम कदाचित हुँदैन। त्यसकारणले यस्ता कुराहरूलाई ध्यान दिएर अगाडि बढ्ने हो भने आगामी दिन अवश्यमेव सरल हुँदै जानेछ। आशा छ तपाईहरूले यी कुरालाई पालना गर्नुहुन्छ भन्ने हामी अपेक्षा राख्दछौँ। र तपाईहरू आफ्नो चिना हेराउन चाहनुहुन्छ भने जन्म मित्र समय फटाफट तल गएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिका दिनमा हामी चिना विश्लेषण पनि लिएर उपस्थित रहनेछौँ। यतिन्जेलसम्म भिडियोहरू साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि हामी बिदा हुन्छौँ। नमस्ते।